ठ्याक्क अहिले गोकर्ण आइपुगेका छौँ। केटाहरू हिँड्दैछन् अगाडि मजाले। गोकर्ण मन्दिर नजिकै आइपुग्छ केटा साथीहरू। ल, केटाहरू अगाडि हिँडिरहेको छ मजाले। साइक्लिङ धाप ड्यामसम्म हेरौँ है, कहाँसम्म पुगिन्छ। धाप ड्यामसम्म सकिन्छ सकिन्छ। उकालो है, उकालो सिधा। ल बिस्तारै नआतेर। ल सँगै के छ? एकचोटि मजाले लड्यो है साथी त्यहाँ। ठिक छ, कहिलेकाहीँ लड्नु पनि पर्छ, नलड्यो भने मजा नै आउँदैन। तर ठुलो एक्सिडेन्ट त होइन, हल्का मात्र हो, सानोतिनो। त्यही हो, it's a part of life. मजा आइरहेछ है। गोकर्ण मन्दिर छेउमा पुगिसक्यो हामी लगभग। हेर्न सक्नुहुन्छ अगाडि केटाहरू पछाडि आइरहेछ। ल गोकर्ण बस पार्क मन्दिर यता यहाँबाट अगाडि चलिरहेछ मजाले। ल अघिसम्म पानी बबालै परिरहेको थियो, अहिले जे रोक्यो पानी, मौसम कुल छ है। त्यही हो, रमाइलो भइरहेछ। केटाहरू अगाडि हिँडिरहेछ, हेर्न सक्नुहुन्छ। अहिले पिच रोड छ, खासै त्यति प्रब्लम आएको छैन। त्यही हो, साइक्लिङको पनि रमाइलो छुट्टै छ, कहिले पिच कहिले ए हामी त अपहिल र डाउनहिल दुइटै हुन्छ आज हाम्रो। त्यही हो, एकदम मजा आएर। त्यही हो, लाइफमा चाहिँ घुम्नु चाहिँ पर्छ है साथीहरू। त्यसो भएन कति कोठाभित्रै बस्ने, स्पेसली काठमाडौँमा बस्ने साथीहरूलाई रुमको रुममै थन्किरहेको हुन्छ हामीहरू धेरै जस्तो। त्यसो भएन अब नेचरसँग पनि घुलमिल हुनु पऱ्यो टक्क। ल फर्स्ट टाइम हो हाम्रो चाहिँ धाप ड्याम, कस्तो रहेछ बाटो पनि थाहा छैन, हेरौँ कस्तो हुने रहेछ। हेलो सँगै, के छ वाट्सएप, कस्तो भइरहेछ? मिस्टर रिक्सा हेलो लाग्यो यो चलिरहेछ चलिरहेछ यो मोबाइलसँग गाह्रो हुँदो रहेछ। ल ल राइड जान नि त। केटाहरू not ब्याडै अहिलेसम्म चाहिँ एकदम मजाले हिँडिरहेछ। हामी चाहिँ धाप ड्यामतर्फ जानु पऱ्यो। सिंहदरबार पुगिसक्यो। मेन नेसनल पार्कभित्र छिर्नको लागि चाहिँ उताबाट जानुपर्छ। यता राइट हो, right, Dhap dam right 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 right, हिँड्यो हिँड्यो, उता लग्न त कहाँबाट आउनु, सबले उताबाट च्यापिरहेछ। ल है धाप ड्यामतर्फ मिलाएर मिलाएर गयो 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 गयो। कस्तो दामी ग्रिनरी छ यार, हेर्नु सक्नुहुन्छ। हाम्रो छेउमा त मेलम्चीको ऊ पनि छ, देखिन्छ कि देखिन्न? हाम्रो मेलम्चीको वाटर रिजर्भ काठमाडौँभरिको लागि उतापट्टि साइडमा छ होला डाँडा पनि। पिच रोड छ है केटाहरू, फरक पर्दैन, चिलमा जाने हो।
Yes, take a water break. त्यस्तै होइन, बिस्तारै थाकिन्छ रिक्साको त्यो स्टाइलले त। ऊ लाग्यो त हानेर छ नि त्यसरी चिल पारामा कम थाकिन्छ, त्यो रिक्साको त छिटो थाक्छ। Be slowly. कस्तो भइरहेछ केटाहरू? पानी ब्रेक थाक्यो। हामी धापड्याम जाने बाटोमा छौँ अन्त भयो। यता त पुरा पिचै पिच छ, मौसम चाहिँ दामी छ, हेर्न सक्नुहुन्छ। आहा, त्यो हो क्या, क्लियर वेदर, ज्याकेट हिलो लाएर खत्तम भइसक्यो।
हिलो लागेको छ है, यतिको त हुनैपर्छ है।
केटाहरू चाहिँ इनर्जी चाहिँ छ है, त्यतिकैको टिनेजर भन्दैन क्या। ड्याम मजा आएर हाम्रो मेलम्ची ड्याम चाहिँ त पारिपट्टि छ, वाटर रिजर्भ चाहिँ यहाँबाट अलिक देखिरहेको छैन। अनि हाम्रो सुन्दरी जल मेन नेसनल पार्क जाने बाटो पनि त्यहाँबाट भित्र हो यसरी टक्क। अनि हाम्रो खास प्लान चाहिँ चिसो पानी जाने प्लान थियो हाम्रो, तर आज हाम्रो साइकल पनि अलिक हायरमा ढिलो भयो। अनि हिजो बेलुका पनि सब बन्द भएर ऊ भएको। ल ठिकै छ, तैपनि एकदम मजा आइरहेको छ, राइड चिल भइरहेछ।
पर्छ क्या चिसो पानीमा।
चिसो पानी पनि त हामी पुग्दैन र आज हामी धाप ड्याम ओख्रेनीहरू पुग्छ मजाले। ल कस्तो भइरहेको छैन वाटर ब्रेक? ल थोरै म पनि पानी खाइहालौँ।
म खोलेर दिन्छु।
ल म दिन्छु ल। पानी खाएको है। ओ ल खै खै हेलमेट।
खोइ भ्लगर चाहिँ सेतो माथि माथि त हेरेको।
ओए के हो? अस्मो 4 ए एक्सन 4
अस्मो एक्सन 4।
बोतल राखिराख।
अनि अस्मो एक्सन 4 सक्छ कसले?
मिस्टर साङ्गे blogger.
Yeah, what's up? What's good?
Yeah
Y'all subscribe, subscribe, and hit the bell icon. Let's go.
ओए ल let's move, let's move. हिँडिहाल्यो हिँडिहाल्यो रिक्सा। केटाहरू थाकिसकेको छ, ठाडै उकालो रहेछ। साइकल त
हेरौँ है, जान्छ क्या हो, जान्छ जस्तै छ।
होइन, माथि गर्मी रहेछ, यहीँ रेस्ट गर्नु।
गर्मी रहेछ यहाँ, साङ्गे ठेला थाकिसक्यो, यता मर्न आँट्यो। यहाँ मिस्टर रिक्सल फोटो बबाल आइरहेको छ यार, त्यही बस्छ बस।
रमाइलो भइरहेको छ नि केटाहरू, ठिक छ नि।
थाक्यो, गिभअप। दबाउले चाहिँ हानिरहेको छ है। ओइ ओइ ओइ, यो पनि गिभअप।
हेलो साथीहरू, हामी चाहिँ ठ्याक्क चेकपोइन्टभन्दा अलिक माथि छ है। टिकट काटेर आइयो शिवपुरी नेसनल पार्कको लागि। एकजनाको लागि 100 रुपियाँ। हामी चाहिँ साइकलसँग आएको भएर साइकल सहित 120 रुपियाँ पर पर्सन। हामी चारजना थियौँ। त्यहाँ चाहिँ अलिक भिडियो खिच्नु मिल्दैन अरे, त्यही भएर त्यहाँ चाहिँ मैले खिचिनँ। त्यहाँदेखि अलिक माथि आएर ल ठ्याक्क टिकट चाहिँ काटियो नेसनल पार्कभित्र इन्ट्री पोइन्टलाई। केटाहरू चाहिँ अगाडि हिँडिसकेको छ, सायद माथि जङ्गल बिचतिर छ होला। ल म पनि सुरु भइहालेँ, रमाइलो भइरहेछ यात्रा। वाह यार, क्या आनन्द छ, हेर्न सक्नुहुन्छ। यहाँबाट भ्यालीको अलिकति सुस्स भ्यू देखिरहेछ। साथीहरू ल धाप ड्यामतर्फको यात्रा जारी नै छ। यतातिर अहिले अलिअलि बाटो ढलान भइसकेको रहेछ। राइट, सही नेसनल पार्कको भित्र इन्ट्री भइसकेको छ हाम्रो।
टक्क फुल हाम्रो वरिपरि सराउन्डेड चाहिँ रुखै रुखले गएको छ। चराचुरुङ्गी किरा फट्याङ्ग्राहरूको आवाज पनि सुन्न सक्नुहुन्छ। यहाँबाट चाहिँ आइया लडियो यार साथी, दुईचोटि लडियो आज। सक्नुहुन्छ साथीहरू, बब्बाले लड्यो यार, मिठो पाराले। आहा ल ठिक छ, यही हो राइडको मजा।
पानी पानी
वा मजा पनि छ, भ्यू हेर्न सक्नुहुन्छ।
यस्तो कुनामा बबाल थियो, अँध्यारो थियो, हिउँ भएको छ।
उही पानी छोडिदे, पानी हाल्नु हुँदैन, यतिकै जाउँ। Good good, nice nice. वे रिक्साल पुस गरेर आइरहेछ, भएन है रिक्साल भएन। ल ल ल ल, किप it up, चढिरह चढिरह। राइट, उकालो पछिको एकछिनको थकान त स्वर्ग नै पुगे जस्तो हुँदो रहेछ साथीहरू। वेट, यस्तो आनन्द आइरहेछ। हा साइकल चाहिँ पछाडि छ, यता छेउमा मकै बारी। आहा कस्तो दामी भइरहेछ। त्यही हो, घुमघाम गर्नुपर्छ, त्यही भएर भ्यू नि आज दामी दामी देखिरहेछ। अहिले ठाउँ यहाँबाट अहिले देखिरहेको छैन, माथिबाट चाहिँ देख्छ बबाल। ल ओए दुईजना ऐसलो हन्टिङ गरिरहेछ, रिक्साले चाहिँ थाकेर माथि नै बसिरहेछ।
ए त
वा
let's go, let's go.
ल ल, keep it up, keep it up guys. यही हो नेचरसँग एक्सपिरियन्स गर्नु भनेको यही हो। वाह मैले पनि टिपिसकेँ है। ल
भइहाल्छ।
खानुपर्छ अब। रिक्सालाई पनि थोरै टिपिदियो। जाम जाम रिक्सा छिटो। Let's go, let's go. आहा काठमाडौँ भ्यू त दामी देखिरहेछ यार। ल यस लाग्यो रिक्सालाई, रिक्सा लाग्यो। ओए साङ्गे भएन है, चला चला। Nice nice nice. ल बिस्तारै आऊ, बिस्तारै बिस्तारै। हामी अहिले एउटा सुन्दर गाउँमा पुगेछौँ, ठ्याक्क नाम चाहिँ थाहा भएन, यस्तो दामी छ। ल केटाहरू अगाडि हिँडिरहेको। दामी छ नि। लड्यो भने त बबाले चोट लाग्छ है। तर मजा आउला जस्तो क्या। फरक पर्दैन, डाउन गर्दा हुन्छ। ल यस्तो दामी मजा आइरहेको थियो, तिमीले रुडै बिगारिदियो यार।
मेरो चाहिँ त हावा अगाडि धेरै भएर लास्टै उठिरहेको छ।
यो त गाह्रो छ।
यो धाप ड्याम जाने बाटो यही हो।
खै त्यो त्यही हो, बोर्डमा लेखेको थियो। त्यो दाइले पनि अघि डाउनहिल आउँछ भनिरहेको थियो, डाउनहिल आएको लेफ्ट लग्ने।
दिदी, यो धाप ड्याम जाने बाटो यही हो? ए बहिनी, यही हो? ए ल ल ल, मुभ मुभ, रिक्साले जाऊ जाऊ। सिधा हो बहिनी बाटो, सिधा सिधा सिधा। रियल एडभेन्चर भइरहेको छ। What? केटाहरू अगाडि निस्किसक्यो। What a piece यार, कस्तो आनन्द आइरहेको। यार त्यस्तो दामी ट्रेल छ। बब्बाल मजा आइरहेछ ल। यत्तिको मजा चाहिँ आउनुपर्छ है साइक्लिङ गर्नु। सही हो। यार बब्बाल डाउनहिल ल, केटाहरू अगाडि निस्किसकेछ। एकैछिन। ए हिलो बबाल रहेछ ल। हट। मजा यार, गुड एक्सपिरियन्स। या बब्बाले रहेछ डाउनहिल त ल। केटाहरू सेफै होला आश गर्छु। मजा आइरहेछ। सही मजा आयो, यति मजा चाहिँ आउनुपर्छ ल। रियल एडभेन्चर भइरहेछ है। यही हो क्या घुम्नुको मजा, ट्राभल गर्नुको आनन्द। र रिक्सा अगाडि रहेछ, लाके र साङ्गे अगाडि अझै अगाडि निस्किसकेछ ल। केटाहरूलाई भेटाउन गाह्रै भयो, सही स्पिडमा उडेछ। दामी मजा आयो।
अलिअलि हिलो पनि रहेछ बाटोतिर। यस मजा आयो यार, सही हो। यार यस्तो दामी मजा आइरहेछ। केटाहरू रेस गरेको। आया
हावा निकालिदिनुहोस् न।
ल ल ल,
ए हात त झिरझिर भयो।
यस्तो मजा यार।
मजा आयो।
मजा आयो, फ्रेस भयो। यो हो क्या एडभेन्चर भनेको।
खरिद
डुबा डुबा समातेर डुबा समातेर डुबा डुबा।
यहाँ चाहिँ बवाल छ हौ, पहिरो ट्याक्क हुन्छ।
हेलो ल साथीहरू, हामी चाहिँ ठ्याक्क धाप ड्यामको बिचमा छौँ। धाप ड्याम अलिक पुगिसकेको छैन, ठ्याक्क यो जङ्गलको बिचमा। ल केटाहरूलाई ल चिल भिडियो भिडियो ओए के को फोटो भिडियो। रिसल पनि बस्न दामी आइरहेछ, केही हुँदैन एकैछिन। ल दामी दामी ल निस्क्यो निस्क्यो। ल पौडी सौडी खेल्यो साथीहरू, अब हिँड्नुपर्छ धाप ड्यामतिरको यात्रा। ओ भाइ बवाल दुख्यो त यार पिछबाट।
क्या बोला तूने?
ल म त अड्किदिरहेँ कस्तो ढुङ्गामा। Alright. Move, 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 let's move. ल ल ल ल हान्यो हान्यो हान्यो। Nice nice nice. ओए दामी छ ट्रेल त।
बिस्तारै जाऊँ बिस्तारै। It's called nature therapy साथीहरू। छेउमा खोला बगिरहेछ, चराचुरुङ्गी कराइरहेछ। प्राकृतिकसँग घुलमिल हुनुको फाइदा होइन यही हो साथीहरू। It's called the nature therapy. केटाहरू रमाइलो भइरहेछ नि। ओए रिक्साले मलाई डिस्टर्ब हान्यो यार। ल ठिक छ ठिक छ, बिस्तारै धक्का लिएर पनि जानुपर्छ कहिलेकाहीँ। अलिक साइडमा जान रिक्सा, मलाई बाटो छोड्दा।
कस्तो कसरी नै हल्का यस्तो हल्लियो अरे चाकमा ढ्याम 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 ल्याइरहेको छ।
ड्याम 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 हो।
अनि बसेर हान्छ
बिचरा केटाहरूलाई अहिले कस्तो चिप्लिदिरहेको। साथीहरू रिक्साल कस्तो आएछ, मजा आइरहेछ?
अँ आइरहेको।
ल ठिक छ। छेउमा खोला छ, खोलाको बिचमा माथिपट्टि हामी ट्र्याक दामी रहेछ धाप ड्यामको लागि जानु, हाइकिङ लागि बेस्ट हुँदो रहेछ। स्पेसल्ली साइक्लिङ पनि एकदम मजा आइरहेछ। हामीले साइकल बोकेको थियो सानोको, धन्न त्यो सडक रहेछ। सिट चाहिँ
एकैछिन यो हातमा
किला नै लुज रहेछ, किला नै भाँचिएछ पछाडि अगाडिको। ल बल्ल बल्ल धन्न टुल्स बक्स बोकेको थियो र सजिलो भयो। त्यही भएर साथीहरू जहिले पनि राइड गर्दाखेरि आफूसँग सेफ्टी गियर अनि टुल्सहरू चाहिँ बोकिरहनुपर्छ है, नत्र भने
यस्तो हुन्छ होला।
समस्या आइहाल्छ। अनि हामीसँग धन्न एलएमकी चाहिँ छ रहेछ।
थोक्लामा थिच्ची।
ल यस भयो है, भयो भयो हुन्छ। साथीहरू हामीहरू ठ्याक्क हिले भन्ज्याङमा आइपुगेका छौँ। यहाँ एउटा सानो पसल पनि रहेछ। ल के के खाने होला भयो? हेलो, के के खाने सामान हो तिमीहरूलाई? के के खाने एउटा एउटा समातिहाल।
यो त इयर
ल हिले भन्ज्याङ आइपुग्यो। ल रिक्साले एउटा स्नेकर कति यसको?
150।
150। ल समात एउटा।
म त यार क्विक खान्छु यार, क्विक खान्छु।
ल म एउटा
साङ्गे त क्विक खाने भए खाने।
साङ्गेलाई एउटा चाउचाउ।
क्विक हानौँ न।
कोही खाने? म त्यही नै खान्छ। ओके ल हामीहरू ठ्याक्कै अहिले हिले भन्ज्याङमा छौँ।
एउटा यो नि हालिदिनु भएको। ल एउटा त्यसले ल।
अब यहाँबाट चाहिँ धाप ड्याम 3 किलोमिटर छ माथि, लगभग लगभग पुगिसक्यो भन्दा नि भयो। अब 3 किलोमिटर आधी घन्टा 15 मिनट जति लाग्ला। अब हेर्न सक्नुहुन्छ यहाँबाट पोइन्टिङ माथि छ बाटो, यहाँबाट छ। यहाँ ल बाइकहरू पनि टन्नै रहेछ। ल एकदम रमाइलो भइरहेछ। ल साथीहरू फाइनली धाप ड्याम पुग्यो हामीहरू। हेलो, ठ्याक्क 3:39 पुग्यो। केटाहरू रेस गरिरहेछ। ल कस्तो भयो? How was your experience, please tell me.
मलाई राम्रो लाग्यो, राम्रो लाग्यो, राम्रो लाग्यो।
बसेर मजा आयो नि? ल कस्तो छ धाप ड्याम? ल क्या, how was your experience, please tell me.
Experience it was very easy होइन, एकदम ठिकै थियो, एकदम मिडियम थियो, धेरै इजी पनि भन्न मिल्दैन ठिक्क।
Trail रमाइलो भयो नि? एन्ड सँगै
यस्तो सजिलो एकचोटि भुइँमा खुट्टा राखेन मैले।
ल सही हो।
एकदम ठिकै थियो। नेक्स्ट तपाईँहरू पनि आउनु, साइक्लिङ आउनु है, गाडी
बवाल छ। साइकलिङ आउनु पऱ्यो नि एकदम। ल
साइकल त फिक्स गियर वाला।
एकदम मजा आइरहेछ। यहाँहरू साथीहरू चाहिँ सबै बाइक स्कुटरमा आइरहेछ, यिनीहरू पनि आइरहेछ। यस्तो दामी आइरहेछ भ्यू चाहिँ दामी हो। रमाइलो भने यही हो साथीहरू।
फाइनल डेस्टिनेसन हामी फाइनली धाप ड्याम पुग्यो। ओए, यहाँ हेर्न सक्नुहुन्छ चुरे।